हामी यस्तो भइरहेको थियो, डे बाई डे हेर्दाखेरि अलिकति खेलाडीको मनोबल घट्यो जस्तो भएको थियो भने जितले गर्दाखेरि आगामी दिनलाई चाहिँ सहज गर्ने जस्तो लाग्छ मलाई।
यो मणिमुकुन्द टिमलाई कसरी हेर्नु भएको थियो पहिले?
मणिमुकुन्द त धेरै राम्रो टिम हो। उनीहरू अब अहिले विदेशी नहुँदा पनि धेरै हामीसँग टप फाइट गरेर धेरै धेरै टुर्नामेन्टहरूसँग टप फाइट उनीहरू आफू हुँदा पनि भनेपछि अहिले त अब यो इन्डियाको रमनहरू चाहिँ धेरै राम्रो प्लेयर हो नि यिनीहरूले गर्दाखेरि टप र टप टिम नै हो यो।
आजको जित चाहिँ त्यति सहज छैन भन्ने आर्मीलाई लागेको थियो।
नै जित त यो कुनै पनि त्यो सबै यो एटवटा पाइसमिक टिमहरू छ, सबै एक सय एक छ, यिनीहरूमा यो सहज सहज तरिकाले जिताउँछ भने त्यो कसैले नसोध्दा नि हुन्छ जस्तो लाग्छ मलाई।
अब आर्मीको फ्यानहरू धेरै हुनुहुन्छ, आज गेम जित्नु पनि भएको छ, के भन्नुहुन्छ फ्यानहरूलाई?
फ्यानहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु जुन हामीलाई सपोर्ट गरिदिनु भएको छ, सुधारिने पाठहरूको लागि हामीलाई सहयोग गरिदिनुहुन्छ, कसैले मेसेज गरेर गर्नुहुन्छ, जस बुद्धिजीवी र हामीभन्दा केही भलिबल सम्बन्धी जानेको मान्छेहरूले यो पार्ट तिमीहरू कमजोर छ भने जुन हामीलाई सहयोग गरिदिनु भएको छ उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। र भने जस्तो रिजल्ट हेर्नुभन्दा अगाडि दुईवटाले गर्नु अब आउने उसमा चाहिँ एवं रीतिले अगाडि नै बढ्छु जस्तो लाग्छ। र हाम्रो यो नयाँ ब्याच जो योभन्दा पहिलाको प्लेन्स 9 नेसनल टिममा पर्थ्यो भने हाम्रो अहिले चाहिँ जम्मा एकजना मात्रै प्लेयर 6 भित्र छ, धनबहादुर भट्ट, दुर्गा खड्का त अहिले बाहिर नै भइहाल्यो। धनबहादुर भट्टभन्दा अरू सबै नै नयाँ प्लेयर छ, अरू सेटरभन्दा बाहेक उनीलाई चाहिँ माझ्नु परिरहेको छ। जो अब आगामी दिनमा चाहिँ राम्रो गर्ने कोसिस गर्नेछु।
हस्, thank you.
Bibi Bhatt one man आर्मी हुनुहुन्छ, त्यो सँगसँगै मानबहादुरको चाहिँ कतिको मिस हुन्छ एकचोटि?
अब यो क्वेसन कति भन्ने होइन, अब मानबहादुरलाई मिस गर्छु हामी, राजेन्द्र विष्टलाई मिस गर्छु, दिल सुनारलाई मिस गर्छु, हरि अधिकारीलाई मिस गर्छु होइन।
हजुर।
एउटा मानबहादुरलाई मात्रै होइन, मानबहादुर राम्रो खेल्यो र मानबहादुरलाई आर्मीले बनाएको हो, यति कुरा भन्नुहुन्छ। आर्मीले ठाउँ दिएको, नाम दिएको, जुन रहेछ नि मानबहादुर आर्मीले बनाइदिएको हो
मानबहादुरले भन्नुहुन्छ मेरो ब्लडमा आर्मी छ भनेर भन्नुहुन्छ।
भन्नुहुन्छ, तर उहाँले त्यो देखाउनु भएन। हस्, thank you.
हस्।